Welcome guys, मेरो फेरि नयाँ भ्लगमा। म चाहिँ आज घरदेखि हल्का टाढा चाहिँ तोरी छर्नको लागि साँगुरा भन्ने ठाउँ जाँदैछु। त्यतिखेर चाहिँ म बुवा मम्मी जाँदैछु आज तोरी छर्नको लागि। अहिले घरबाट चाहिँ म खाना बिहानको नास्ता खाएर चाहिँ तोरी छर्नको लागि हिँड्दैछु। प्याले काँक्रो म चाहिँ मम्मी, अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी हिँड्ने तयारीमा छौँ। म चाहिँ अब कोदालो समातेर हिँड्ने अनि पछाडि मैले चाहिँ अब कोदालो समातेर हिँड्दैछु गाइज। अहिले चाहिँ म तोरी छर्न जाने कार्यक्रममा घरबाट केही टाढा आइसकेको छु र अब म तोरी छर्नेतिर जाँदैछु। तोरी छर्ने काम चाहिँ तलै छ, चाहिँ यहाँबाट देखिँदैन, देखिए ठाउँबाट म देखाउने छु। र फाइनल्ली गाइज यहाँबाट चाहिँ खोला पनि देखिएको छ र हामीले लाउन जाने बारी पनि देखिसकेको छ। लगभग हामीले उगाउन जाने बारी चाहिँ त्यहीँ नै हो। यो माथि जो जोतेको छैन, तलतिर धान हो, माथि धान छैन, त्यहीँ हामी जाने चाहिँ। अनि यहाँ त पुरै पूर्ण खोला पनि देखिएको छ। अब एउटा भ्लग चाहिँ खोलाको पनि आउँछ गाइज। खोलामा गएर ट्याक्कैसँगले माछा साछा मार्ने, पौडिने, नुहाउनेको एउटा भ्लग चाहिँ मेरो आउँछ। अनि धान काट्दाखेरिको पनि भ्लग आउँछ, धान आउँदाखेरिको पनि भ्लग आउँछ गाइज। तपाईँहरूले हेरेर साथ दिनुहोला। र कसैलाई यो ठाउँ राम्रो लाग्छ भने, यति घुम्न आउन मन लाग्छ भने चाहिँ चिङ्गाट गाउँपालिका वडा नम्बर 3 सुर्खेत जिल्लामा रहेको चिङ्गाट गाउँपालिकामा वडा नम्बर 3 छ यस्तो ठाउँ। तपाईँहरू आउनुहोला, घुम्नुहोला भन्न चाहन्छु सबैलाई। र अहिले चाहिँ म लगभग घरबाट धेरै नै तल आइसकेको छु र अब केही समयमा म खेतमा पनि पुग्नेछु र तोरी छर्ने काम हुनेछ। अब चाहिँ आजकल यो असोजको महिना तोरी छर्यो भने चाहिँ असोज, कार्तिक, मङ्सिर 3 महिनामा हामीले मङ्सिरको लास्ट हामी तोरीलाई काटेर लगेर राख्छौँ र त्यस पछाडि बाँकी पछाडि चाहिँ प्याज लगाउने, लसुन लगाउने अनि आलु लगाउने जस्तो काम हुन्छ। दुईचोटि, तिनचोटि, चारचोटि खेती लिन सकिन्छ एक वर्षमा। त्यही भएर तपाईँहरूले पनि यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, तर गर्नुहुन्न भने गर्नुहोला, किनभने तपाईँहरूको पनि राम्रो प्रगति हुन्छ यस्तो गर्दा, हाम्रो पनि हुन्छ। अन्त एकै वर्षमा 3-4 चोटि खेती लगाउन सकियो भने राम्रो पनि हो है। त्यही हो, अरू के ल। यो ठाउँतिर चाहिँ अब पल्लो खोला पल्लो साइड भएको कारणले यहाँबाट चाहिँ छिटै नै बिहान घामहरू आइजान्छ। घामहरू माथिबाट बिहानखेरि समयमै उदाउने भएको कारणले यहाँ खेतीपाती पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा हामीले यहाँ तोरी छर्ने निर्णय गरेका हौँ र छिटो नै घाम आउने भएको कारणले, राम्रो खेत हुने भएको कारणले नै हामीले त्यहाँ काम गर्नु लागेका हौँ, तोरी छर्ने काम गर्दैछौँ। वा माछा मार्ने ठाउँ चाहिँ कहाँ नजिक होला? यसो अब एक दिन माछा मार्न पनि आइन्छ गाइज। कता होला माछा मार्ने ठाउँ? यसो खोलामा डुलेपछि थाहा होला। यो चाहिँ हाम्रो गाउँतिर आउने गाडीहरू, बस अनि सानातिना गाडीहरू, सम्पूर्ण गाडी लगभग चल्छ, त्यही बाटो हो। अनि हाम्रो यो बाटो चाहिँ यस्तो छ। यो बाटो पनि हेर्नुहोस्, बिचमा यतातिर बढी खाल्टो, उतातिर बढी खाल्टो, बिचमा चाहिँ अग्लो छ। यो बाटोलाई पनि सपार्नुपर्छ भन्ने म भन्न चाहन्छु, किनभने यो बाटो राम्रो छ भन्ने हुँदैन कि यहाँ बिचको जो गाडीको भएको हुन्छ त्यो सानो गाडीहरूको बिचमा बस्न सक्ने भएको कारणले यो बाटोलाई पनि ध्यान आकर्षण दिनुपर्छ निकायले, यो बाटोलाई पनि छिटै बनाउनुपर्छ भन्न चाहन्छु। कस्तो राम्रोसित धान फलिरहेको छ गाइज, यहाँ हेर्नु न। ओ my God, क्या हे धान हो कि के हो भन्ने यस्तो फलिदिया त। हेर्नु त यो धानको बाला, ओ my God, क्या बबाल फलिया त योचोटि। यहाँ चाहिँ पहिला माछा पोखरी थियो र आजकल चाहिँ धान भएको कारणले राम्रो फल्यो। हाम्रो बुवा चाहिँ लगभग लगभग पारी पुगिसक्नु भएको छ। खोला तरेर उहाँ आउनुहुन्छ, सिट फटाउँदै जाँदै गर्नुहुन्छ। म पनि त्यहीबाट जाने त होला भनेर म पनि भनिरहेको छु गाइज। र अहिले चाहिँ म नाली हो, यो चाहिँ नालीमा यस्तो हेर्नुहोस्, यो अवस्था चाहिँ ठिक छ नि। यो नालीमा जे पनि हिँड्न मिल्यो, त्यसपछि कुनै पनि समस्या नहुने भयो। तल नाली भए पनि माथि राम्रोसँगले सिमेन्टको ढकन राखिदिएपछि केही हुँदैन। यो कामलाई चाहिँ म सम्मान गर्न चाहन्छु चिङ्गाट गाउँपालिकालाई। फाइनल्ली गाइज म खोला आइपुगिसकेको छु। यही नै हो हाम्रो खोला। यो खोला चाहिँ हामी 12 महिना आउँछ, यहाँ कहिल्यै पनि बन्द हुँदैन। तपाईँ जुन समय आउनुहोस् त्यो समयमा यो खोला देख्न पाउनुहुनेछ गाइज। गर्ने जस्तो रहेछ हेर्नुहोस् खोला पनि, क्या समथिङ बवाल भ्यू दिइरह यार खोलाले पनि।
आज लगभग गाइज राम्रै भयो भनौँ भलक। यस्तो मजा भलक आउँछ बेलुका, हेर्दा पनि राम्रो देखिने भयो यार। ओ गाइज चिसो मेरो लगभग लगभग माथि आइसकेको छ खोला। खोला ठुलो नै रहेछ गाइज, मैले सानो भनेर लापरवाही गरेको छु, तर ठुलो चाहिँ ठुलै रहेछ। ओ my God, क्या मस्त भ्यू पनि दिँदैछ त यहाँबाट त। यति माथि आयो, यति माथिसम्म झुलाइदियो यार खोलाले। फेरि सानोतिनो भनेर नेप्नु पर्ने रहेछ खोलालाई चाहिँ गाइज। यत्रो खोलामा माछा मार्न त कहाँ सकिन्न होला। अनि यहाँ नजिक ट्याक्क उ गर्ने भने गरेर चरेर ट्याक्क आउँछन् गाइज। यो चाहिँ हाम्रो लगभग हामी धानको नजिक आएको छौँ। यो चाहिँ हाम्रो धान होइन, हाम्रो काठ चाहिँ माथि छ धानको जग्गा चाहिँ। त्यो अर्को धान हो, तर धान चाहिँ बवाल छ नि, अर्को भए पनि आफ्नो भए पनि। हामीले चाहिँ अहिले लगभग यो काप खनेर तोरी छर्ने काम भइरहेको छ यहाँ। यत्रो ठुलो काप भ्याइसकेको छ, घाम पनि यहाँ मजासित लागिसकेको छ, बादलो साइड छैन। यो चाहिँ हाम्रो काप धान।
हेलो गाइस, आज चाहिँ म खोलामा छु। चिङ्गाड गाउँपालिकामा पाइने भएको चिङ्गाड खोलामा छु म आज चाहिँ। प्रत्यक्ष रूपमा हेर्नु, चिङ्गाड खोलाको अवस्था अहिले यस्तो रहेको छ। चिङ्गाड खोलामा अहिले राम्रो रसिलो पानी र ठुलै खोला रहेको छ। आज हामी खोलामा रमाउँदैछौँ गाइस। अहिले चाहिँ मैले तोरी छरेर आइसकेको छु गाइस। अनि म चाहिँ यता छु हजुर, दर्शकहरू हेर्न सक्नुहुन्छ। म जाँदैछु खोलामा। एकदमै डर लाग्दैछ है गाइस, यतातिर चाहिँ बहुत कडा छ पानीको फोर्स चाहिँ। अब मलाई नि ओ my God, डर लाग्छ यार गाइस पुरै। अनि नजिकतिर धेरै नै छ यहाँ चाहिँ, ठुलै छ पानी। अहिले चाहिँ बर्खाको भर्खरै सकिएको कारणले गर्दा गाइस मैले चाहिँ अहिले तोरी छरेर आइसकेको छु गाइस। यो भ्लग चाहिँ सबैले हेर्नु होला, सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म अर्को भाग अर्कोचोटि पनि आउनेछु यो खोलाको भ्लग लिएर तपाईँहरूलाई देखाउनको लागि। यतिखेर चाहिँ म प्रत्यक्ष रूपमा खोलाकै लागि काममा आउनेछु, माछा मार्ने, रह खेल्ने, पौडी खेल्ने जस्तो काममा आउनेछु गाइज। त्यतिखेर सबैले यस्तो भ्लगलाई हेर्नु होला। यसपछि के आउन सक्छ लगभग म एकचोटि त्यो भ्लग हाल्छु, सबैले हेर्नु होला मेरो युट्युब च्यानलमा गएर गाइज। Bye bye.
हेर्नुहोस् चिङ्गाड खोलाले लिएर राखेको बालुको हेर्नुहोस्, यति राम्रो छ बालु, यति राम्रो बालुको खोलाबाट आउँछ यो चाहिँ। पछि अब पुसमाघको महिनाको लागि बेच्नको लागि यो प्रयोग गरिन्छ। धेरैले पैसा पनि कमाउनुहुन्छ यो बालुका बेचेर नै। हेर्नुहोस् यस्तो राम्रो बालुको ल्याउँछ। त्यहाँ पनि छ। यो चाहिँ अब खोला सुकिसकेपछि लग्छ।